म चाहिँ कुनै एजेन्ट पनि होइन, मेन पावर पनि होइन, कुनै मेन पावरको मान्छे पनि होइन। कुनै मेन पावरले चाहिँ तपाईँहरूलाई साइप्रस एकदमै राम्रो ठाउँ हो होइन, साइप्रस सेन्जन कन्ट्री हो, साइप्रस गयो भने तपाईँ साइप्रसबाट पोर्चुगल, फ्रान्स, स्पेनतिर पनि जान पाउनुहुन्छ भन्छ भने चाहिँ यो मेन पावरले तपाईँलाई फसाउन खोजिरहेको छ। यो कुरा याद गरिराख्नु होला तपाईँहरूले। साइप्रस पनि एउटा यस्तो देश हो जुन देशले एकदमै छिटो भिसा दिन्छ। इन्टरभ्यूमा सोध्ने भनेको चाहिँ तैँले के काम गर्छस्, कहाँ काम गर्छस्, के काम गर्छस्, कति साल भयो काम गरेको, स्यालेरी यति, कामको टाइम यति भन्ने सबै चिज पठाइदिन्छ उसले। एउटा ब्लड टेस्ट हुन्छ, अनि एउटा टिबीको सुई पनि लगाइदिन्छ, अनि छातीको एक्सरे गरिदिन्छ। अनि 9 महिनाको भन्ने चाहिँ 9 महिनाको चाहिँ काम गर्ने, 3 महिना चाहिँ अप एन्ड डाउन चाहिँ कम्पनीले दिने, पे गर्ने भन्ने त्यहाँ लेखेको हुन्छ। त्यो कन्ट्र्याक्ट एकदम राम्रोसँग हेर्नु होला। यताको टिकट एजेन्टले नै बनाइदिया हुन्छ, किनभने हामीले पैसा पे गर्नुपर्ने हुन्छ नि त। यस हेलो नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। र I hope सबैजना एकदमै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। आज चाहिँ म तपाईँहरूलाई यो म चाहिँ अलमोस्ट अब घुमेको यताउता गएको चिजहरूको चाहिँ म भ्लगिङ गरेर भिडियो बनाएर हालिरहेको हुन्छु सधैँभरि। अनि प्लस मैले अस्ति भर्खर एक दुईवटा भिडियो बनाएर हालेको थिएँ, साइप्रसको केही कुराहरूको लागि बनाएर हालिरहेको थिएँ। अनि त्यसमा धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ होइन, अनि कसरी आउने, कति लाग्छ, के गरेर आउने भनेर मलाई भन्नुभएको छ, सोधिराख्नु भएको छ। सो मलाई मेसेज पनि आइरहेको छ। सो त्यसको लागि चाहिँ म आज यहाँबाट तपाईँलाई रिप्लाई गर्न खोजिरहेको छु। अनि यो चाहिँ मेरो एउटा एक्सपिरियन्स पनि हो होइन। अनि यहाँ आउनुको लागि प्रोसेसहरू के के लाग्छ म त्यो कुरा सबै चिज तपाईँहरूले यहाँ भिडियोमा भन्नेछु है त। सो यो भिडियो लास्टसम्म हेर्नु होला, अनि तपाईँहरूलाई क्लियर हुनेछ सबै चिजमा। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला है त। साइप्रस चाहिँ एउटा युरोपियन कन्ट्रीको एउटा सानो कन्ट्री हो। साइप्रस पनि एउटा यस्तो देश हो जुन देशले एकदमै छिटो भिसा दिन्छ। यो कन्ट्री भनेको चाहिँ सिजनल कन्ट्री हो र यो एउटा टुरिस्ट एरिया पनि हो। अनि यो कन्ट्रीमा काम हुने भनेको चाहिँ 9 महिना काम हुन्छ, अनि 3 महिना चाहिँ सबै चिज बन्द हुन्छ है त। विन्टरमा चाहिँ सबै बन्द हुन्छ, समरमा खालि खुल्छ यहाँनिर चाहिँ। अनि साइप्रसमा चाहिँ सबैजना आउनु मिल्छ है, अनि केटा मान्छे केटी मान्छे सबै आउनु मिल्यो क्या। अनि यहाँ काम पाउने भनेको चाहिँ हामीले 20 वर्षदेखि माथिको उमेरको मान्छे आउनु पाउँछ यहाँनिर चाहिँ। म चाहिँ कुनै एजेन्ट पनि होइन, मेन पावर पनि होइन, कुनै मेन पावरको मान्छे पनि होइन। म चाहिँ यहाँ खालि अब तपाईँहरूको कमेन्टबाट मैले भिडियो बनाइरहेको हो, मेरो एक्सपिरियन्स पनि हो यो चाहिँ। सो तपाईँहरूलाई साइप्रस आउनुको लागि सबैभन्दा पहिला तपाईँहरूको एउटा एक्सपिरियन्स चाहियो होइन, राम्रो एक्सपिरियन्स चाहियो। के को स्किल छ तपाईँहरूमा त्यो चाहिँ एकदम धेरै राम्रो बनाउनु होला, बलियो बनाउनु होला। किनभने यहाँ धेरै कामहरू एकदमै धेरै स्ट्रङ हुन्छ, एकदमै धेरै हार्ड हुन्छ है। तपाईँहरूसँग स्किल भइसकेपछि तपाईँहरूलाई एउटा मेन पावर पनि चाहियो होइन। मेन पावर खोज्दै गर्नु होला तपाईँहरू यदि आउन चाहनुहुन्छ भने। कुनै मेन पावरले चाहिँ तपाईँहरूलाई साइप्रस एकदमै राम्रो ठाउँ हो होइन, साइप्रस सेन्जन कन्ट्री हो, साइप्रस गयो भने तपाईँ साइप्रसबाट पोर्चुगल, फ्रान्स, स्पेनतिर पनि जान पाउनुहुन्छ भन्छ भने चाहिँ सिधै तपाईँहरू चाहिँ यो गलत, यो चाहिँ गलत हो है, यो चाहिँ रङ हो होइन। तपाईँहरू त्यो जुन पनि मेन पावर पक्रिनु भएको छ त्यो मेन पावरले यस्तो कुराहरू गर्यो भने चाहिँ यो मेन पावरले तपाईँलाई फसाउन खोजिरहेको छ। यो कुरा याद गरिराख्नु होला तपाईँहरूले। तपाईँहरूको अब मेन पावर भइसकेपछि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ मेन पावरसँग। मेन पावरकोमा अब के के चिजको डिमान्ड गएको छ त्यही हिसाबले नै तपाईँहरूले काम दिने हो है। अनि स्यालेरी यति, काम गर्ने टाइम यति भनेर सबै चिज उनीहरूकोमा हुन्छ क्या। अनि त्योभन्दा पनि कम पनि गर्दैन उनीहरूले, त्योभन्दा धेरै पनि गर्दैन है यो चाहिँ। त्यसपछि चाहिँ तपाईँहरूको मेन पावरवालाले चाहिँ तपाईँहरूको भिडियोहरू माग्छ क्या, एक दुईवटा भिडियो पठाउनुहोस्, अनि सेल्फ इन्ट्रोडक्सन पनि पठाउनुहोस्, अनि तपाईँहरूको स्किल के के छ सबै चिज पठाउनुहोस्, अनि रिज्युमहरू माग्छ, सिभी चाहियो एउटा त सिभी पठा भन्छ, अनि त्यसपछि चाहिँ एउटा पासपोर्ट स्क्यानर पठा भन्छ, पासपोर्टको एउटा फोटो पठाइदिनु होला। तपाईँहरूले त्यो भिडियो सिडियो सबै पठाइसकेपछि चाहिँ अनि त्यो उनीहरूले भिडियो हेर्छ एकचोटि, उसले त्यो भिडियो हेरिसकेपछि चाहिँ साइप्रसको एजेन्टको तपाईँलाई नम्बर दिन्छ होइन। अनि नम्बर दियो भने चाहिँ अनि त्यसपछि चाहिँ तपाईँले साइप्रसको एजेन्टसँग कुरा गर्नुपर्ने हुन्छ। उसले कल पनि गर्छ होइन, एउटा इन्टरभ्यू पनि लिन्छ उसले। तपाईँको इन्टरभ्यूमा चाहिँ एकदम धेरै नडराएर बोल्नु होला। अनि यहाँको मान्छेहरू चाहिँ त्यस्तो साह्रो इङ्ग्लिस पनि बोल्दैन, यहाँ आइसकेपछि त त्यस्तो साह्रो इङ्ग्लिस पनि बोल्नु पर्दैन। अनि त्योसँग कुरा भइसक्यो भने त्यस्तो साह्रो केही पनि सोध्दैन। इन्टरभ्यूमा सोध्ने भनेको चाहिँ तैँले के काम गर्छस्, कहाँ काम गर्छस्, के काम गर्छस्, कति साल भयो काम गरेको, त यहाँ आउनु मन छ कि छैन, यहाँ किन आउँछस् भनेर भन्छ होइन, किन आउनु चाहन्छस् भनेर भन्छ। सो त्यति नै हो। अनि एकदम धेरै नडराएर भन्नु होला, नडराएर कन्फिडेन्टली नै बोल्नु होला उसँग। सो त्यति नै हो, गाह्रो केही पनि छैन। साइप्रसको एजेन्टले पनि तपाईँहरूको भिडियोहरू माग्छ होइन, भिडियोहरू माग्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई अनि त्यतिकै तपाईँहरूको इन्टरभ्यू भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ उसले चाहिँ एउटा लेटर जस्तो टाइपको लेखेर पठाउँछ क्या, स्यालेरी यति, कामको टाइम यति भन्ने सबै चिज पठाइदिन्छ उसले। त्यो एक्सेप्ट गर्ने या नगर्ने त्यो हाम्रो हातमा हुन्छ, तपाईँहरूको हातमा भइहाल्यो त्यो कुरा। त्यो हामीले एक्सेप्ट गरिसकेपछि चाहिँ हामीले ल ठिक छ म एक्सेप्ट गर्छु भन्यो भने चाहिँ उसले भन्छ कि अब मेडिकल गर्न जा भन्छ क्या। अनि एउटा पुलिस रिपोर्टको पनि आवश्यक हुन्छ होइन। पुलिस रिपोर्टको लागि त्यो अब उनीहरूले एजेन्टले पनि आफै पनि बनाइदिन्छ क्या, अनलाइनबाट आफै पनि बनाइदिन्छ, तर पैसा चाहिँ लाग्छ है, 700-800 समथिङ पैसा लाग्छ, त्यो आफै बनाइदिन्छ उनीहरूले। यदि तपाईँहरूसँग आफै बनाउनु चाहनुहुन्छ भने चाहिँ आफै बनाउँदा पनि हुन्छ होइन, आफै आफै मोबाइलबाट बनाउँदा पनि भयो तपाईँहरूले। अनि मेडिकलको लागि जानु पर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहियो होइन, पैसा चाहियो होइन, मेडिकल गर्नुको लागि पैसा चाहियो होइन। काठमाडौँमा बस्ने ठाउँ हुँदैन होइन, त्यसको लागि सबै धेरै पैसा लाग्छ होइन। मेडिकलको लागि जानुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँहरू मेन पावरमा जाने, अनि मेन पावरवालाको जहाँनिर चाहिँ तिनीहरूको कनेक्सन छ त्यही हस्पिटलमा पठाउँछ क्या तिनीहरूले चाहिँ। त्यहाँनिर लाग्ने भनेको चाहिँ तपाईँको एउटा ब्लड टेस्ट हुन्छ, अनि एउटा टिबीको सुई पनि लगाइदिन्छ, अनि छातीको एक्सरे गरिदिन्छ, अनि हाइटहरू नाप्छ होइन। सो यही नै हो मेडिकल प्रोसेस चाहिँ यति नै हो। अनि मेडिकल गर्दा चाहिँ तपाईँको 4500 लाग्छ है, 4500 लाग्छ मेडिकल गर्दा चाहिँ। त्यसपछि चाहिँ तपाईँहरूले रिपोर्टको लागि चाहिँ एक दिन वेट गर्नुपर्ने हुन्छ। एक दिन वेट गरेपछि चाहिँ अर्को दिन बिहान चाहिँ तपाईँको रिपोर्ट आउँछ। त्यहाँबाट फेरि हामी जानुपर्ने हुन्छ, टेकु हस्पिटल जानुपर्छ क्या, टेकु हस्पिटल जानुपर्छ। त्यो लाइन हुन्छ टेकुमा आम्मामा। अनि त्यहाँ पनि 300-400 समथिङ लाग्छ है त्यो छाप हानेको। अनि त्यहाँ छाप हानेर फेरि हामी जानुपर्छ परराष्ट्र मन्त्रालयमा। तपाईँहरूलाई त्यही पेपरलाई चाहिँ फेरि परराष्ट्र मन्त्रालयमा लगेर बुझाउनु पर्ने हुन्छ। त्यहाँनिर फेरि छाप हान्नुपर्छ परराष्ट्र मन्त्रालयमा। अनि एउटा तपाईँहरूलाई एजेन्टले पनि तपाईँहरूलाई एउटा स्याम्पल दिन्छ है, सेम साइजको सेम स्याम्पल दिन्छ। अनि यस्तो यस्तो गरे हुन्छ है भनेर राम्रोसँग चेक गरेर आउनुला भनेर दिया हुन्छ। म त्यो सायद मेरोमा छ होला, म तपाईँलाई यहाँनिर स्क्रिनसट राखिदिन्छु। अनि त्यो सबै सेम मिलेछ कि मिले होइन, यदि मिलेको छ भने चाहिँ उनीहरूले छाप हानेको छ भन्ने कुरा याद हुन्छ है। परराष्ट्र मन्त्रालय तपाईँको त्यहाँ पनि लाग्छ है, 600-700 समथिङ पैसा लाग्छ त्यहाँ पनि, त्यति बुझाउनु पर्छ, त्यहाँ पनि त्यति लाग्छ। अनि त्यसपछि फेरि त्यहाँ तपाईँको काम बन्यो भने चाहिँ छाप साप हान्यो भने चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ फेरि एजेन्टकोमा। त्यसपछि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ अफर लेटरको। अनि यदि मेन पावरवालालाई चाहिँ उनीहरूको डिमान्डमा चाहिँ एकदम यतातिर एकदमै धेरै खाँचो छ, इमर्जेन्सी नै छ भने चाहिँ तपाईँहरूलाई अफर लेटर पनि छिटै दिन्छ है। र त्यो अफर लेटरमा तपाईँहरूको स्यालेरीदेखि लिएर काम गर्ने घन्टाको टाइम लेखेर काम गर्ने टाइमहरू अनि कति सालको कन्ट्र्याक्ट हो सबै चिज त्यहाँनिर लेखेको हुन्छ। अकोमोडेसन पनि के के छ कस्तो छ सबै त्यसमा लेखेको हुन्छ है, सबै चिज लेखेको हुन्छ। अलमोस्ट त अब यहाँ आउने मान्छेहरूलाई चाहिँ बस्ने रुमहरू सबै दिन्छ कम्पनीले नै। अनि त्यसपछि तपाईँहरूको लेखेको हुन्छ त्यहाँनिर चाहिँ होइन, अब 9 महिना बन्द भयो भने चाहिँ तपाईँको घर जाने या नजाने सबै कुछ त्यहाँनिर लेखेको हुन्छ। यदि घर जानु परिहाल्यो भने चाहिँ त्यहाँनिर यदि 12 महिनाको हो भने चाहिँ एकदमै सजिलो भइहाल्यो होइन, राम्रो भइहाल्यो। अनि 9 महिनाको भने चाहिँ 9 महिनाको चाहिँ काम गर्ने, 3 महिना चाहिँ अप एन्ड डाउन चाहिँ कम्पनीले दिने पे गर्ने भन्ने त्यहाँ लेखेको हुन्छ। त्यो कन्ट्र्याक्ट पेपर एकदम राम्रोसँग हेर्नु होला। र तपाईँले चाहिँ त्यो पेपर तपाईँहरूले त्यो लेटर तपाईँहरूलाई मन पऱ्यो, तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले त्यो साइन गर्नुपर्ने हुन्छ। साइन गरेपछि चाहिँ तपाईँहरूले एजेन्टलाई पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूको सबै काम सक्यो होइन, मेडिकल सेडिकल गरेर इन्टरभ्यू गरेर सबै चिज काम सक्यो। त्यसपछि चाहिँ तपाईँहरूको वेट गर्नुपर्ने हुन्छ भिसाको। भिसा भनेको यहाँको चाहिँ 1 महिना होइन, 1.5 महिना यस्तै यस्तै लाग्नु पनि सक्छ, कसैको छिटो पनि आउँछ, त्यो डिमान्डको अनुसारले हुन्छ होइन, कति इमर्जेन्सी छ त्यही हिसाबले पठाउँछ उनीहरूले। अनि साइप्रसको भिसाको लागि कुरा गर्नुपर्दा यहाँको चाहिँ पेपर भिसा दिन्छ उनीहरूले। अनि त्यो भिसाको पेपर हामीलाई पठाइदिन्छ क्या, अनि तपाईँहरूलाई पठाइदिन्छ। अनि त्यो एक्सेप्ट गर्ने, अनि एक्सेप्ट गरिसकेपछि यताको टिकट एजेन्टले नै बनाइदिया हुन्छ, किनभने हामीले पैसा पे गर्नुपर्ने हुन्छ नि त। अनि टिकट बनाइदिएको हुन्छ, त्यसपछि हाम्रो फ्लाइट हुन्छ होइन। प्रोसेस यही नै हो होइन, यति नै हो। अब केही केही कुरा मिस्टेक भयो होला, भयो भने चाहिँ केही कमेन्ट गर्नु होला। यदि तपाईँहरूले केही कुराहरू जान्नु मन छ भने मलाई कमेन्ट पनि गरिदिनुहोस् है। सो म अर्को पनि भिडियो बनाउने कोसिस गर्छु है त। सो केही कुरा मिस्टेक भएको भए I'm so sorry. So thank you for the watching this video है।